अब त्यो टियर ग्यासले प्रपरली काम गरेन, त्यो ठाउँमा गएन, गएर खस्यो, खसेर ग्यास निस्किदिएन, या तपाईँले हान्नुभयो तपाईँको छेउमा खस्यो, त्यो भनेपछि के हुन्छ, जो हतियार बोकेका जुन गएर बोकेर गएका निकाय छ नि त्यो आफूलाई असुरक्षित ठान्छ कि तपाईँले त्यो के गर्नुपर्छ। सामान्य सिद्धान्तका जुन यो भिड नियन्त्रण सामान्य सिद्धान्तमा गएर पनि हेरे हुन्छ, यी कुराहरू छन् कि त्यसमा जसले हेरे पनि हुन्छ। त्यो प्रहरीले आफूलाई असुरक्षित यो ठान्छ, असुरक्षित ठानेपछि त्योभन्दा माथिल्लो तहको हतियार प्रयोग गर्ने हो कि। अब त्योभन्दा माथिल्लो हतियार के छ भनेपछि इन्सास र त्यो यसरा दिएर पठाएको छ भन्नुहोस् त, त्यो त गल्ती प्रहरीको होइन नि।
भनेपछि
किसिमको बाहिर दबाब पनि पऱ्यो, त्यो दिन बढी क्षति भयो, त्यो क्षति भएको कुरालाई चाहिँ प्रपरली डिल गर्न नसक्दाखेरि हो कि त्यसले गर्दाखेरि के हो भने एउटै कारण चाहिँ छ जस्तो मलाई लाग्दैन। प्रहरी चाहिँ दबावमा मैले देखिरहेको छु कि दबावमा देखिरहेको छु एउटा कुरा त्यो भयो, र अर्को मैले के देखिरहेको छु भनेपछि प्रहरी, आर्मी, यो जुन एपिएफ सशस्त्र छ नि, यिनीहरू के हुन् अनुशासित फोर्स हुन् कि अनुशासित सुरक्षा निकायहरू हुन्। यसमा अप्ठ्यारो के हुन्छ भनेपछि आफूभन्दा माथिको हाकिमले भनेको चाहिँ मान्नुपर्छ, ऊ माथिल्लो हाकिमले चाहिँ आदेश दिएको त्यो फलो गर्नुपर्छ भन्ने एक किसिमले तालिममा टाउकोमा ठुसेको हुन्छ कि। त्यसैले मैले तपाईँलाई भने बजेट छैन, साधन छैन, स्रोत छैन, त्यो पनि काम किन गरिरहेको छ भने अनुशासनको भरमा बलमा काम गरिरहेको छ कि। यो मनोबल जुन भन्छ, मनोबल र अनुशासन बलमा काम गरिरहेको छ। प्रहरी भनेको सरकारको टुल हो, एउटा कुरा चाहिँ हामीहरू प्रश्न बुझौँ, सरकारको टुल हो। भोलि दिन मानौ राप्रपा सरकारमा होला, उसले नै यो टुलको रूपमा प्रयोग गर्ने हो होइन। टुल मात्रै होइन कि यो सहयोगी निकाय हो कि सरकारको सहयोगी निकाय हो होइन, सहयोगी निकाय हो। तर सहयोगी निकाय हो भन्दैमा तपाईँको जुन गलत काम गर्ने, गलत आदेश मान्ने या सरकारले दिएको नियमले नमिल्ने काम गर्ने या जुन तपाईँको सिद्धान्तहरू छ नि, सामान्य सिद्धान्तको कुराहरू छ नि, त्यो सामान्य सिद्धान्तभन्दा बाहिर गएर काम गर्दाखेरि के हुन्छ, विश्वसनीयता घट्छ यसले। सबभन्दा पहिला त त्यो ठाउँमा प्रहरीले आफ्नो उपस्थिति देखाएर सकेसम्म घटना हुन नदिने, नम्बर 1 होइन। नम्बर 2 के हो भनेपछि यदि आन्दोलन हुन खोजिरहेको छ, ऊ भइरहेको छ भने चाहिँ मेगाफोनबाट चेताउने, यस्तो नहुन देऊ है भनेर चेताउने हो होइन। अब त्यसबाट पनि नियन्त्रण हुन सकेन भनेपछि टियर ग्यास फायर, के भन्छ, पानीको फवारा फायर गर्ने हो। प्रहरीसँग पानीको फवारा छ छैन त्यो एउटै गाडी छ, त्यो कहिले बल्खुतिर दौड्छ, कहिले कता दौड्छ, कहिले कता दौड्छ, एउटै गाडी छ होइन। पानीको फवारा फोड्ने, पानीको फवाराबाट पनि भएन भनेपछि त्यो पछि तपाईँले टियर ग्यास छोड्ने हो होइन। टियर ग्यासबाट पनि भएन भने त्यो पछि तपाईँको रबर बुलेटका कुराहरू छन् या एयर गन पनि युज गरिन्छ बाहिरतिर, त्यो रबरका बुलेटहरू हालेर। एउटा त के हो भनेपछि रबर बुलेट, सर्ट गन, यो 12 बोरको जुन गोली हुन्छ त्यसमा हालेर पनि प्रयोग गरिन्छ, जुन योभन्दा पहिला 63 प्रहरीले गर्यो। अर्को के छ भने चाहिँ बाहिरतिर तपाईँको रबर बुलेट, एयर गनबाट पनि रबर बुलेट प्रहार गर्ने एयर गनहरू पनि छ कि त्यो प्रयोग गर्ने होइन। त्यो पछि भनेको तपाईँको चेतावनीको लागि बन्दुक पड्काउने हो होइन। त्योबाट भएन भनेपछि घुँडामा मुनि गोली हान्ने हो। त्यो यसका चरण त लामो छ नि त। यो भनेको नेपालमा मात्रै होइन, दुनियाँभरि गर्ने यही हो। तर हाम्रो यहाँ हेरौँ त बन्दुक पनि के दिएर पठाएको छ भनेपछि युद्धमा लड्ने बन्दुक दिएर पठाएको छ, इन्सास पठाएको छ, एसएलआर पठाएको छ। भने त्यो युद्ध होइन नि, त्यो त, ती त आफ्नै नागरिक हो नि, त्यो त आफ्नै नागरिक हुन्। आफ्नो नागरिकले कुनै वितण्डा मचाइरहेछन्, सरकारको विरोध गरिरहेछन् भनेपछि उनीहरूलाई त मिनिमम क्षति गरेर तपाईँको के भन्छ उ गर्नुपर्ने हो होइन। राजा पोखराबाट फर्किँदाखेरि जुन ठुलो जुलुस आयो नि, ठुलो जुलुस आउँदाखेरि सबैको मिसक्यालकुलेसन भयो कि पञ्चले सोचे पञ्चभेला सोचे होइन, राप्रपाले के सोचे हाम्रा मान्छेहरू सोचे, दुर्गाले के सोचे हाम्रा मान्छेहरू सोचे होइन, सबैले आफ्नो आफ्नो मान्छे सोचे कि। तर उनले के बुझेनन् भनेपछि त्यहाँ 70-80% युवाहरू जम्मै सरकारको अहिलेको बेतिथिबाट, करप्सनबाट, सरकार जुन किसिमको सञ्चालन भइरहेछ त्यसबाट रिसाएर गएका हुन् कि तिनीहरू, फ्रस्ट्रेटेड जनसङ्ख्या हो कि।
फ्रस्ट्रेट है।
र ती अनुहार हामीले पहिलातिर भन्दैछौँ, तिनीहरूले अनुहार खोजिरहेछन् कि। ती अनुहार खोज्ने विभिन्न कारण छन्। देशको के भन्छ जुन गरिमाको कुराहरू छ, जुन त्यो कार्यक्रम गर्ने छ त्यसको मात्रै कमजोरी खेदो खान थालियो कि। कमजोरी सबैको पक्षको छ नि, जुन हामीले कुरा गऱ्यौँ अहिले, सरकारको कमजोरी छैन भन्नुहोस् त, सरकारले प्रभोग गरेको। अर्को दिन तपाईँले सरकारको विज्ञप्ति देख्नु भएन भन्नुहोस् त, सरकारको पार्टीले निकालेको विज्ञप्ति 6वटा सङ्घ सङ्गठनले धम्कीको भाषामा छ कि। र आज आन्दोलन निकाल्छ, अर्को दिन तपाईँको आफ्नो शक्ति किन प्रदर्शन गर्नु पर्यो पार्टीले भन्नुहोस् त, त्यो जरुरी छ, त्यो त प्रोभोक गरेको हो नि त। यस्ता कुराहरूको बारेमा तपाईँको पत्रकार मिडियाले बोल्नुपर्छ कि।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब अहिले नेपाल प्रहरी एकदमै हटबडमा देखिन्छ होइन, अब जहाँ पनि निर्णयमा चुकिरहेको जस्तो देखिन्छ। के नेपाल प्रहरी यति प्रोफेसनल हुँदा हुँदै पनि, व्यावसायिक हुँदा हुँदै पनि यस्तो सानोतिनो कुरामा यति भुलचुक किन?
यो एउटा कुरा हामी के बुझ्नुपर्छ भनेपछि साउथ एसियामा साँच्चै भन्यो भनेपछि साधन स्रोतको बिना पनि या बजेटको बिना पनि उधारोमा पनि काम गर्ने हिसाबले हेर्ने भनेपछि नेपाल प्रहरी त्यो प्रोफेसनल प्रहरी छैन, म भन्छु, अहिले पनि भन्छु म होइन। तर समस्या के भइदियो भनेपछि राजनीतिकरण एकदम बढी भयो, नम्बर एक कुरा होइन, साधन स्रोत पनि भएन।
अब अस्तिको भिड नियन्त्रणमा पनि हामीले हेर्ने भनेपछि भिड नियन्त्रण पनि हामी जुन कम क्षति हुने हतियारभन्दा पनि जुन युद्धमा प्रयोग गर्ने हतियारहरू हुन्छ नि, इन्सासहरू भयो, एसएलआर राइफलहरू दिएर पठाएपछि के हुन्छ, यदि तपाईँसँग भएका कम क्षति गर्ने साधन यदि भरपर्दो छैनन्, टियर ग्यासको कुराहरू पनि आयो नि त, डेट एक्सपायर, ती पनि भरपर्दो छैनन् भनेपछि समस्या के हुन्छ भने तपाईँले जुन बढी क्षति हुने हतियार चाहिँ प्रयोग गर्न सम्भावना चाहिँ रहन्छ होइन। एउटा समस्या त्यो भयो। र अर्को राजनीतिकरणको मैले पहिला पनि कुरा गरेँ र कता कता यो ट्रेनिङका कुराहरू पनि र जुन एउटा पुलिस भनेको समूहमा काम गर्ने हो कि समूहमा पनि कता कता बसिरहेको छैन कि, या जुन लिड गर्न फिल्डमा खटाइएको छ प्रपर मान्छेहरू पठाइएको छैनन् कि, प्रपर उसलाई यो भिडको बारेमा जानकारी गराएन कि, लगायतका यो एउटै कुराले मात्रै हो जस्तो मलाई लाग्दैन कि विभिन्न कुराहरू छन्, योदेखि बाहेक अरू कुराहरू पनि छन्, विभिन्न कुराहरूले चाहिँ असर गरिरहेको छ जस्तो लागिरहेको छ मलाई अहिले।
अब जस्तो जे नगर्नुपर्ने थियो होइन, त्यो सार्वजनिक पत्रकार सम्मेलनहरूमा झुट बोलेको भनेर सञ्चार माध्यमहरूले धेरै आलोचना गरे कि यो किन त्यति?
होइन, मैले पनि कुरा बुझेन, किनकि यहाँ के भएको छ भनेपछि अब जस्तै प्रहरी प्रमुखले यो संसदमा बोल्नुभयो होइन, बोल्दाखेरि पनि के हुन्छ, यदि तपाईँसँग कमी कमजोरी भएको छ भनेपछि जस्तै टियर ग्यासको कुरा गरौँ न, डेट एक्सपायर टियर ग्यास, त्यो त प्रहरी गल्ती होइन नि त। प्रहरीले त किन खोजिरहेको छ, मागिरहेको छ, गभर्मेन्टले दिइरहेको छैन। त्यो कुरा सही बाहिर आइदिएको भए के हुन्थ्यो, गल्ती सच्याउन या यो सरकारमाथि पनि दबाब हुन्छ नि त, एउटा कुरा त्यो भयो होइन। अब तपाईँले भन्नुभएको होला यहाँ थप रिपोर्टहरू पनि बाहिर आए, प्रहरीले जति गोली पड्केको या जति टियर ग्यास प्रयोग गरेको भन्ने कुरा भयो नि, त्योभन्दा बढी प्रयोग गरेको भन्ने भयो होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता कुराहरूमा जे आफूबाट भएको छ त्यो कुरा बाहिर राख्दाखेरि या आफूबाट भएका सही कुरा विकनेस र स्ट्रेन्थको कुरा गर्छौँ नि, दुइटै राखेपछि के हुन्छ, बुझ्नेलाई पनि बुझ्न सजिलो हुन्छ। यदि आफूबाट पनि केही कमी कमजोरी भएको छ भनेपछि त्यो बुझाउनु पनि सजिलो हुन्छ। अब यो काहीँ डरको कारणले हो कि होइन, या कमी कमजोरी जुन आफ्नो छ नि त्यसलाई प्रपरली जुन किसिमले राख्नुपर्ने त्यो किसिमले राख्न नसक्दाखेरि हो कि, र जुन किसिमको बाहिर दबाब पनि पऱ्यो त्यो दिन बढी क्षति भयो, त्यो क्षति भएको कुरालाई चाहिँ प्रपरली डिल गर्न नसक्दाखेरि हो कि, त्यसले गर्दाखेरि के हो भने एउटै कारण चाहिँ छ जस्तो मलाई लाग्दैन। प्रहरी चाहिँ दबावमा मैले देखिरहेको छु कि दबावमा देखिरहेको छु एउटा कुरा त्यो भयो। र अर्को मैले के देखिरहेको छु भनेपछि तपाईँसँग पनि धेरैचोटि कुरा भयो, मैले धेरैलाई भनेको छु कि जुन यथास्थितिमा प्रहरी कहीँ गइरहेको छ भन्ने एउटा डर लागिरहेको छ मलाई कि यो पहिलादेखि हामीले भन्ने निजामती त गइसकेको छ ठुलो मात्रामा करिब 70-80%, त्यो मैले भन्नुभन्दा पनि यो त्यहीँको सचिवहरूले, यो के भन्छ महालेखा परीक्षकहरूले, अख्तियार प्रमुखले भन्नुभयो, मैले त पहिलादेखि भनिरहेको छु कुरा। त्यो रोग पुलिसमा आइरहेको छ कि यथास्थिति भनेको तपाईँको परिस्थितिसँग जुझ्नुभन्दा पनि चुप लागेर बस्दिने भनेको त्यो डरलाग्दो अवस्था हो कि त्यसका विभिन्न कारण जुन हामीले अघि कुरा गऱ्यौँ नि त्योसँग जोडिन्छ। फेरि यथास्थितिमा गइरहेछ कि जुन फङ्सनल प्रपरली गर्नुपर्ने त्यो गइरहेको छैन कि होइन, त्यो चाहिँ एउटा डरलाग्दो, त्यो कुरा चाहिँ सरकारले पनि सोध्नुपर्छ।
अब जस्तो राजनीतिक हस्तक्षेप भन्नुभयो होइन, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले चाहिँ त्यो प्रेसर थेग्न नसकेर राजीनामा दिए, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट निकालियो होइन, त्यो तिनीहरू निहत्ता छन्, त्यसकारणले त्यो आवाज पत्रकार सम्मेलन गरेर त्यो दुखेसो पोख्छन्। तर नेपाल प्रहरी त निहत्ता छैन नि, त्यो निहत्ता नहुँदा पनि राजनीतिक दलसँग त्यति डर हुन्छ।
होइन, यो त छैन हुन्छ। एउटा प्रहरी, आर्मी, यो जुन एपिएफ सशस्त्र छ नि, यिनीहरू के हुन् अनुशासित फोर्स हुन् कि अनुशासित सुरक्षा निकायहरू हुन्। यसमा अप्ठ्यारो के हुन्छ भनेपछि आफूभन्दा माथिको हाकिमले भनेको चाहिँ मान्नुपर्छ, ऊ माथिल्लो हाकिमले चाहिँ आदेश दिएको त्यो फलो गर्नुपर्छ भन्ने एक किसिमले तालिममा टाउकोमा ठुसेको हुन्छ कि। त्यसैले मैले तपाईँलाई भने बजेट छैन, साधन छैन, स्रोत छैन, त्यो पनि काम किन गरिरहेको छ भने अनुशासनको भरमा बलमा काम गरिरहेको छ कि। यो मनोबल जुन भन्छ, मनोबल र अनुशासन बलमा काम गरिरहेको छ। तर अनुशासन र मनोबल हुँदैमा तपाईँ यो के भन्छ अनुशासन भन्दैमा गलत कुराले चाहिँ फेरि मानिदिनु भएन नि त होइन,
अब त्यो थुप्रै भिडियोहरूमा, लाइभ भिडियोहरूमा स्टेजमा चाहिँ त्यो अश्रु ग्यास फैलिरहेको छ होइन, आएको छ, धुवै धुवाँ भएको छ, तर त्यो डिप फेक हो भनेर सार्वजनिक कार्यक्रममा एकजना प्रहरी प्रवक्ताले त्यसरी बोल्दा होइन कस्तो असर पर्छ नेपाल प्रहरी सङ्गठनभित्र?
अविश्वास बढ्छ नि त। किनकि के भयो भने चाहिँ मैले पनि फ्याक्ट चेकमा हेरेँ त्यो पछि अब यहाँ त के छ, फ्याक्ट चेक गलत हो कि प्रहरी गलत हो होइन, यो त भोलिको दिन खोल्ला, किनकि अब समितिहरू बन्ला, छानबिन समिति भएपछि त्यसले पनि खोला होला। यदि प्रहरीले बोलेको कुरा झुटो भइदियो भने, डिप फेक होइन भन्ने कुरा कहीँ प्रमाणित भइदियो भने त्यो त क्रेडिबिलिटीमा कुरा आउँछ नि। पुलिसले सही कुरा बोल्दाखेरि पनि यो ब्वाँसो र जुन यो बाख्राको जुन कथा छ नि त्यस्तै हुन्छ कि, ब्वाँसो र बाख्राको होइन कि, जुन तपाईँ एउटा छ नि यो गोठालोले जहिले पनि बाघ आयो बाघ आयो भने अब साँच्चै बाघ आउँछ कि, साँच्चै बाघ आइदिन्छ नि त, बाघ आएर जम्मै भेडा खाइन्छ भोलि, त्यो अवस्था चाहिँ नआओस्।
बाघ आयो बाघ आयो भनेर झुक्काउने।
त्यो यस्ता कुरामा चाहिँ हामी अलिकति सचेत हुन किन जरुरी छ भने तपाईँको तुरन्तै रियाक्ट गर्नुभन्दा पनि अलिकति रोकिएर त्यसलाई चाहिँ राम्ररी भ्यालिडेट गरेर तपाईँले गर्नु भएन भोलि तपाईँले भनेको कुरा पुलिस जस्तो निकाय, फेरि पुलिस महत्त्वपूर्ण किन, पुलिसको फेरि महत्त्वपूर्ण किन छ भनेपछि सबभन्दा नेपालमा कुनै पनि निकाय छैन कि प्रहरी जति ऐन नियम कार्यान्वयन गर्ने निकाय कोही पनि छैन नि। त्यस्तो निकायले त्यस्तो बोल्छ भनेपछि अरू अनुसन्धान गर्दाखेरि पनि त्यति झुटो मान्छे फसाएर होला या गलत मान्छेलाई मुद्दा चलाएर होला भन्ने शङ्का लाग्छ नि मान्छेहरूलाई। यस्ता कुरा चाहिँ विचार गर्नुपर्छ।
अब यो क्रेडिबिलिटी होइन, विश्वासको कुरा नेपाल प्रहरीमाथि नेपाली जनताको कति प्रतिशत जस्तो देख्नुहुन्छ अहिलेको अवस्थामा?
होइन, विश्वास छ। यो मैले भन्नुभन्दा पनि तपाईँको रिसेन्टली एउटा अध्ययन भएको छ कि त्यो अध्ययन कुनै राम्रै संस्थाले अध्ययन गरेको छ। त्यो अध्ययनको बारेमा त्यसलाई क्यारी कसले गरेको छ भने उकालोले क्यारी गरेको छ। त्यसमा नेपाल सरकार दुईवटा निकायको चाहिँ क्रेडिबिलिटी बढेको देखाएको छ त्यो अध्ययनले। मैले भनेको होइन, त्यो अध्ययनले देखाएको। एउटा चाहिँ नेपाल प्रहरीको बढेको छ, अर्को चाहिँ अदालतको बढेको। यो बिचमा यो दुईवटा निकायको चाहिँ क्रेडिबिलिटी बढेको देखाइरहेको छ। अब क्रेडिबिलिटी बढेको अध्ययनले देखाउने र तपाईँले यस्ता गर्यो भने भोलि दिन के हुन्छ भनेपछि फेरि अर्को अध्ययनले त्यो क्रेडिबिलिटी चाहिँ तल गर्छ कि। किनकि मैले भने तपाईँको प्रहरी भनेको यो आन्तरिक सुरक्षा, अपराध अनुसन्धान, अपराध नियन्त्रण लगायतका जुन धेरै कुराहरू गर्छ नि, अब यस्ता कुराहरू कहीँ हतारमा बोल्दाखेरि सही ठहरिएन भने त्यसले त अविश्वास बढाउँछ नि त।
अब जस्तो जुन पत्रकारको तिनकुनेमा होइन चैत्र 15 गते आन्दोलनको बेलामा जो जलेर मृत्यु भयो भन्दैछ, उनको मेसेजमा चाहिँ नेपाल प्रहरी माथि छ, घरमाथि म जाँदैछु भन्ने तरिकाको मेसेज सार्वजनिक भइराख्दाखेरि नेपाल प्रहरीको व्यावसायिकता कस्तो देखिन्छ?
हो, होइन, एक दुईवटा कुरा तपाईँले सही कुरा सोध्नुभयो कि एक दुईवटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है। अब के हो भनेपछि कुनै व्यक्तिले भन्छ प्रहरी माथि छैन भन्छन्, कसैले माथि छ भन्छ। यहाँ फेरि अस्तिको घटनाको स्पेकुलेसन एकदम बढी छ। त्यही स्पेकुलेसन चिर्नको लागि मैले डे वानदेखि के भन्दैछु भनेपछि न्यायिक आयोगको गठन गर्नुपर्छ र यसले सबैतिरबाट त्यो कुरा पनि आइरहेछ। मैले भनेर भने कि सबैबाट त्यो कुरा पनि आइरहेछ, मैले पनि डे वानदेखि भन्दै आएको हो कि। अब केही कुराहरू हामीहरू यो टेक्निकली पनि बुझौँ कि। अब कतिले भन्छन् छतबाट यो टियर ग्यास प्रहार भयो, अब छतबाट भएको छ कि मलाई थाहा छैन होइन। अब अर्को के भन्छ उसमा त प्रहार भएको देख्यो भने स्टेजमा त प्रहार गर्न पाइने नि त आमसभा भएको ठाउँमा। र टेक्निकली पनि हामीले के बुझ्नुपर्छ भनेपछि छतबाट टियर ग्यास प्रहार गरिँदैन कि। एउटा छतबाट टियर ग्यास प्रहार गर्ने कुरा भयो, अर्को तपाईँको यो रबर बुलेटहरू जुन प्रहार गरिन्छ नि त्यो पनि छतबाट प्रहार गरिन्न कि। किनकि यसको टेक्निकली हामीले बुझ्नुपर्छ। रबर बुलेट यो टियर ग्यास त के हो भनेपछि जमिनबाट तपाईँले उठाएर कहीँ झार्ने हो कि, त्यो त टाउकोमा हान्ने होइन नि त, उठाएर झार्ने हो एउटा कुरा। र रबर बुलेट पनि के हो भनेपछि तपाईँको भिडमा सिधा हानिँदैन, त्यो भुइँमा ठोक्काएर तपाईँको व्यक्तिलाई लाग्ने हो त्यो होइन। त्यसले गर्दा यदि टियर ग्यास, यदि प्रहरी माथि गएर टियर ग्यास प्रहार गर्नको लागि माथि गएको त्यो चाहिँ फेरि गलत हो।
जस्तो यो घटनालाई लगेर नेपाल प्रहरीलाई चाहिँ अहिले राजनीतिक दलको भातृ सङ्गठन जस्तो बनिरहेको छ भनेर आरोप लाग्छ कि होइन, यो कसरी बच्ने नेपाल प्रहरी योबाट?
हो, यो एउटा चिज के हो भनेपछि प्रहरी भनेको सरकारको टुल हो। एउटा कुरा चाहिँ हामीहरू प्रश्न बुझौँ, सरकारको टुल हो। भोलि दिन मानौ राप्रपा सरकारमा होला, उसले नै यो टुलको रूपमा प्रयोग गर्ने हो होइन। प्रयोग टुल मात्रै होइन कि यो सहयोगी निकाय हो कि सरकारको सहयोगी निकाय हो होइन, सहयोगी निकाय हो। तर सहयोगी निकाय हो भन्दैमा तपाईँको जुन गलत काम गर्ने, गलत आदेश मान्ने या सरकारले दिएको नियमले नमिल्ने काम गर्ने या जुन तपाईँको सिद्धान्तहरू छ नि, सामान्य सिद्धान्तको कुराहरू छ नि, त्यो सामान्य सिद्धान्तभन्दा बाहिर गएर काम गर्दाखेरि के हुन्छ, विश्वसनीयता घट्छ यसले। त्यो चाहिँ विचार गर्नुपर्छ प्रहरीले। जुन तपाईँले भन्नुभयो नि यी कुराहरू चाहिँ सरकारले विचार गर्नुपर्छ। भएन भने के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो नि यो के भन्छ प्रहरी भनेको सरकारको, चाहे यही सरकार होइन कि जुन पनि सरकार छ सरकारको
राजनीतिक दलकै भन्ने
यो सरकारकै एउटा के भन्छ यो सङ्घ सङ्गठन हो कि भन्ने किसिमको जुन गएको छ नि, यी कुराहरूबाट तपाईँ जोगिन सक्नु भएन भनेपछि तपाईँमाथि ब्लेम चाहिँ लाग्छ। फेरि
सत्तामा जो छ त्यसको लागि काम गर्ने सङ्गठन जस्तो
जोगिनुपर्छ। किनकि तपाईँ इन्डियामा पनि हेर्नुहोस् न, इन्डियामा पनि जहिले पनि के हुन्छ भने इडी र सिबिआईलाई जुन सरकार आए पनि सरकारको टुलको रूपमा जहिले पनि भनिन्छ कि अहिले पनि इडीले हेर्नु छापा तहलाउने गरिन्छ भन्ने कुराहरू गरिन्छ होइन।
प्रतिपक्षलाई होइन।
त्यसबाट चाहिँ जोगिनुपर्छ कि सुरक्षा निकायहरू होला या सरकारी निकाय छ त्योबाट चाहिँ जोगिनुपर्छ। किनकि कर्मचारी तन्त्र भनेको तपाईँको स्थायी सरकार हो कि आज एमाले छ, भोलि कङ्ग्रेस होला, पर्सि माओवादी होला, के थाहा रासोपाको प्रधानमन्त्री हुन्छ कि होइन, सीके राउत प्रधानमन्त्री हुनुहुन्छ कि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्छ कि अब को हुन्छ, त्यो त के हो भनेपछि त्यो विश्वसनीयता चाहिँ कायम गर्नुपर्छ।
अब जस्तो नेपाल प्रहरीको यो दोस्रो हैन राजावादीहरूको आन्दोलन फागुन 25 गते, चैत्र 15 गते, फेरि अब यो चैत्र 26 गते पनि आन्दोलनको घोषणा भइसकेको छ, विभिन्न सामाजिक सञ्जालहरूमा त्यो पोस्टरहरू छाइसक्यो होइन। नेपाल प्रहरीले जस्तो चैत्र 15 गते जो घटना घट्यो, जस्तो त्यहाँ थुप्रै राजनीतिक दलका पार्टी कार्यालय बचाउन नसकेको होइन, घरहरू तोडफोडबाट बचाउन नसकेको भन्ने आरोप लाग्दै गर्दाखेरि यो 26 गतेको घटनालाई चाहिँ यो दुवैतर्फले कसरी?
होइन, दुईटै तर्फले यो के हो भनेपछि तपाईँको त्यो बेलामा म राप्रपा जसले जुलुस निकालेको थियो, तिन राप्रपा होइन कि राजावादी भनौँ न, जसले जुलुस निकाल्यो त्यसलाई मात्रै दोष दिन्न कि। सरकारको पनि तपाईँले हेर्नुभयो होला, सरकार प्रमुखको पनि जुन बोलीहरू छ एकदम प्रोभोकेटिभ छ कि है, हो कि होइन भन्नुहोस् त। जो सरकार प्रमुखको प्रोभोकेटिभ छ र अर्को जो सरकारसँग जोडेको राजनीतिक दल छ उनीहरूको विज्ञप्तिहरू हेर्नुहोस् त, ठोक्ने खालको विज्ञप्तिहरू छन् कि उनी पनि कम छैनन्। र अर्कोतिर के छ भने चाहिँ दुर्गा प्रसाईको संस्थाले त्यो दिन कार्यक्रम गर्ने भनेर स्वीकृति लिएको त उसको संस्थाले हो नि त। 4 दिन 5 दिन पहिलादेखि नै ठोक्छु, काट्छु, मार्छु, थुत्छु र मान्छेलाई पछार्नुपर्छ भन्ने कुरा गरिरहेछन्, कब्जा गर्नुपर्छ कुरा गरिरहेछन्, उसलाई नियन्त्रण गर्नु पर्दैन भन्नुहोस् त। यो त कमजोरी हो नि त, यो सरकारको पनि कमजोरी हो र जो तपाईँ कार्यक्रम गर्ने उसको पनि कमजोरी हो कि। त्यसले गर्दा यी कुराबाट जोगिनुपर्छ। अल्टिमेटली के हो, तपाईँको संसदमा कुरा सुनिएन, सरकारले कामी सुनाइ गरेन भनेपछि तपाईँ जाने त बाटोमा हो नि त। बाटोमा जिम्मेवार हुनु पर्यो जसले प्रदर्शन गरिरहेछ, र प्रहरीले पनि लेसन चाहिँ लिनुपर्छ। लेसन के लिनुपर्छ भनेपछि एउटा त के हो भने भिड नियन्त्रण गर्नुको लागि त्यो एक दिन केही घन्टाभित्र 800-800 टियर ग्यास जुन प्रहार भएको छ नि, त्यो चाहिँ एकदम बढी हो कि। त्यो मलाई थाहा छैन यति बढी प्रहार भएको एक एक दिनमा हो कि, त्यसबाट जोगिनुपर्छ र भिडलाई कम क्षति गरेर नियन्त्रण कसरी गर्ने एकतिर त्यो ध्यान दिनुपर्छ। र अर्कोतिर के हो भनेपछि त्यो वरिपरि फेरि केही सुरक्षा दिनुपर्ने कुनै निकायहरू छन् कि, हुनसक्छ नि त्यहाँ निकायहरू होइन, त्यसले गर्दा ती कुरा पनि ध्यान दिनुपर्छ। र सबै पक्ष जिम्मेवार चाहिँ हुनुपर्छ। जिम्मेवारी भएपछि के हुन्छ भनेपछि क्षतिबाट सबै जोगिने सम्भावना भने त्यसबाट हो नि त।
सरकार अभिभावकीय भूमिकामा खरो उत्रिन नेपाल प्रहरी जिम्मेवार निकाय हो त्यसो भने
होइन, स्वभाव यो के भन्छ जुन तपाईँले भन्नुभयो नि, त्यो भनेको त सरकार हो नि त, अभिभावक भनेको त सरकार हो कि। किन योभन्दा पहिले पनि सरकारका अभिव्यक्तिहरू हेरौँ त, अहिले पनि हेरौँ न, जस्तै अब उसको कुरा गरौँ त्यो पछि बुझ्न सजिलो हुन्छ। यो 15 गतेको कार्यक्रम आपराधिक कार्यक्रम हो र भन्नु त आपराधिक कार्यक्रम होइन नि, हो कि होइन भन्नु त? आपराधिक कार्यक्रम अनुमति लिएको कार्यक्रम गरेको त्यो भित्र के आपराधिक कार्यहरू भए र त्यहाँ आएका सबै अपराधीहरू हुन् र होइन नि।
अनुमति लगिएको
त्यहाँ राजनीतिक विचारसँग जोडिएका, राजनीतिक पार्टीसँग जोडिएका पनि व्यक्तिहरू आएका छन्, कुनै विचारसँग जोडिएका व्यक्तिहरू आएका छन्। त्यसले गर्दाखेरि सरकार यसबाट पनि जोगिनुपर्छ कि, किनकि अहिलेको तपाईँ वाक स्वतन्त्रताको अधिकार भनेको तपाईँलाई बोल्ने अधिकार छ नि त, तपाईँले सोच्ने अधिकार छ, तपाईँले के भन्छ विचार मान्ने अधिकार छ तपाईँलाई, होइन। त्यसले गर्दा के छ भने सरकारबाट यसबाट जोगिनुपर्छ। सरकार त कस्तो भइदियो भनेपछि यो त दुईवटा दुश्मन देशको बिचमा युद्धको जस्तो अवस्थामा सरकार पनि उभिएको देखियो कि, र सरकार यसबाट जोगिनुपर्छ। र सरकारले प्रोभोक गर्ने खालको जुन योभन्दा पहिला देखिएको थियो त्यसबाट जोगिनुपर्छ, सरकार पनि जोगिनुपर्छ।
त्यो आन्दोलनलाई तितरबितर गर्नको लागि शक्ति पनि प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त कति लाभदायक हुन्छ लोकतन्त्रमा?
होइन, शक्तिको के छ भने शक्तिका सिद्धान्त सामान्य सिद्धान्त भन्छौँ कि हामीहरू
चैत्र 15 मा शक्तिको सिद्धान्त पनि लाग्यो।
अलि होइन। यसमा हामीले सबभन्दा पहिला तपाईँलाई भन्छु, शक्ति प्रयोग यो हरेक ठाउँको शक्ति प्रयोग गर्ने सिद्धान्तहरू फरक फरक छन्। यो जस्तै भिड नियन्त्रण शक्तिका सिद्धान्तै छ कि, त्यो शक्तिको सिद्धान्त तपाईँले स्टेप वाइज भन्ने हो भने के हो भनेपछि सबभन्दा पहिला त त्यो ठाउँमा प्रहरीले आफ्नो उपस्थिति देखाएर सकेसम्म घटना हुन नदिने, नम्बर 1, होइन। नम्बर 2 के हो भनेपछि यदि आन्दोलन हुन खोजिरहेको छ, ऊ भइरहेको छ भने चाहिँ मेगाफोनबाट चेताउने, यस्तो नहुन देऊ है भनेर चेताउने हो, होइन। अब त्यसबाट पनि नियन्त्रण हुन सकेन भनेपछि टियर ग्यास फायर, के भन्छ पानीको फवारा फायर गर्ने हो। प्रहरीसँग पानीको फवारा छ छैन, त्यो एउटै गाडी छ, त्यो कहिले बल्खुतिर दौड्छ, कहिले कता दौड्छ, कहिले कता दौड्छ, एउटै गाडी छ, होइन। पानीको फवारा फोड्ने, पानीको फवाराबाट पनि भएन भनेपछि त्यो पछि तपाईँले टियर ग्यास छोड्ने हो, होइन। टियर ग्यासबाट पनि भएन भने त्यो पछि तपाईँको रबर बुलेटका कुराहरू छन्, या एयर गन पनि युज गरिन्छ बाहिरतिर, त्यो रबरका बुलेटहरू हालेर। एउटा त के हो भनेपछि रबर बुलेट, सर्ट गन, यो 12 बोरको जुन गोली हुन्छ त्यसमा हालेर पनि प्रयोग गरिन्छ, जुन योभन्दा पहिला 63 प्रहरीले गर्यो। अर्को के छ भने चाहिँ बाहिरतिर तपाईँको रबर बुलेट, एयर गनबाट पनि रबर बुलेट प्रहार गर्ने एयर गनहरू पनि छ कि, त्यो प्रयोग गर्ने, होइन। त्यो पछि भनेको तपाईँको चेतावनीको लागि बन्दुक पड्काउने हो, होइन। त्योबाट भएन भनेपछि घुँडामा मुनि गोली हान्यो, त्यो यसका चरण त लामो छ नि त। यो भनेको नेपालमा मात्रै होइन, दुनियाँभरि गर्ने यही हो। तर हाम्रो यहाँ हेरौँ त, बन्दुक पनि के दिएर पठाएको छ भनेपछि युद्धमा लड्ने बन्दुक दिएर पठाएको छ, इन्सास पठाएको छ, एसएलआर पठाएको छ। भने त्यो युद्ध होइन नि त्यो त, ती त आफ्नै नागरिक हो नि, त्यो त आफ्नै नागरिक हुन्। आफ्नो नागरिकले कुनै वितण्डा मचाइरहेछन्, सरकारको विरोध गरिरहेछन् भनेपछि उनीहरूलाई त मिनिमम क्षति गरेर तपाईँको के भन्छ उ गर्नुपर्ने हो होइन। र
जस्तो यो घटनामा नि अलि जोड्नु होला तपाईँको कुरा, सरकारको विरोध गर्दै जाँदाखेरि त्यो आन्दोलनकारीहरूले नेपाल प्रहरीको विरोध गरेको जस्तो भान गरेर नेपाल प्रहरीले ट्रिट गर्यो भनेर पनि आलोचना भयो।
हजुर होइन, त्यो चाहिँ हुन्न। एउटा चिज के हुन्छ, सरकार अब क्याबिनेटलाई आएर त लट्ठी हान्दैन नि त्यहाँ, क्याबिनेटलाई आएर त टियर ग्यास पठाउनु
जस्तो तपाईँले भन्नुभयो जो हतियार युद्धमा प्रयोग हुने हतियार भन्नुभयो नि, त्यस्तो हतियारहरू प्रयोग गर्नुको त्यससँग जोडेर पनि अलि आलोचना भयो कि।
हो होइन। आलोचनामा पुलिसलाई दिएकै त्यही छ त। पुलिसलाई तपाईँको रबर बुलेट दिएको छ छैन, टियर ग्यास दिएको छ छैन। टियर ग्यास दिएको छ कहिलेको दिएछ भने 2008मा एक्सपायर भएको, 10मा एक्सपायर भएको, 12मा एक्सपायर भएको, अस्ति भर्खर मैले 22मा एक्सपायर भएको पनि देखेँ होइन। त्यस्ता उ दिएको छ। र योभन्दा पहिला पनि मैले तपाईँले भनेको के हुन्छ भनेपछि यदि तपाईँले टियर ग्यास प्रहार गर्नुभयो, टियर ग्यास प्रहार गर्नु भनेको भिडले छर हटाइदिने हो कि त्यो ठाउँबाट। अब त्यो टियर ग्यासले प्रपरली काम गरेन, त्यो ठाउँमा गएन, गएर खस्यो, खसेर ग्यास निस्किदिएन, या तपाईँले हान्नुभयो तपाईँको छेउमा खस्यो, त्यो भनेपछि के हुन्छ, जो हतियार बोकेका जुन गएर बोकेर गएका निकाय छ नि त्यो आफूलाई सुरक्षित ठान्छ कि तपाईँले त्यो के गर्नुपर्छ। सामान्य सिद्धान्तका जुन यो भिड नियन्त्रण सामान्य सिद्धान्तमा गएर पनि हेरे हुन्छ, यी कुराहरू छन् कि त्यसमा जसले हेरे पनि हुन्छ। त्यो प्रहरीले आफूलाई असुरक्षित यो ठान्छ, असुरक्षित ठानेपछि त्योभन्दा माथिल्लो तहको हतियार प्रयोग गर्ने हो कि। अब त्योभन्दा माथिल्लो हतियार के छ भनेपछि इन्सास र त्यो एसएलआर दिएर पठाएको छ भन्नुहोस् त, त्यो त गल्ती प्रहरीको होइन नि,
भनेपछि नेपाल प्रहरीसँग जो भिड नियन्त्रण गर्ने जो स्रोत साधन हुनु पर्यो त्यो छैन अहिले।
त्यही प्रयोग गर्ने हो, त्यो छैन नि, त्यही प्रयोग गर्ने हो। अब तपाईँको जुन मैले भनेका साधनहरू, जुन मैले भने यो सिद्धान्त अनुसार साधन प्रयोग गर्नु पर्ने, त्यो दिएको भए त्यही प्रयोग गर्थ्यो होला। अब त्यो दिएको छैन, त्यो के भन्छ दुई देशको बिचमा युद्ध हुँदाखेरि प्रयोग हुने हतियार दिएर पठाएको छ, यो मिलिट्रीले युज गर्ने हतियार पठाएको छ कि।
अब जस्तो यो राजावादीहरूको आन्दोलन अनएक्सपेक्टेड छ, यो नेपाल प्रहरीहरूले जो एक्सपेक्ट गरे राजनीतिक दलहरूले त्योभन्दा अति नै बढी एकदमै एग्रेसिभ यति यो हुनुमा चाहिँ होइन, नेपाल प्रहरीले पनि जो अनुमान छ उसको अनुमान पनि फेल भयो होइन, क्यालकुलेसनै मिलेन भनौँ, राजनीतिक दलको पनि मिलेन।
हजुर
यो यति पर पुग्नु, यति ठुलो हुनु, यसको पछाडिको कारण चाहिँ के के
होइन, यो अब तपाईँले भनेको कुरामा हामीहरू एयरपोर्टमा फर्किनु पर्ने हुन्छ कि। यो पनि छोटो भन्दैछु म तपाईँलाई, जुन यो राजा पोखराबाट फर्किँदाखेरि जुन ठुलो जुलुस आयो नि, ठुलो जुलुस आउँदाखेरि सबैको मिसक्यालकुलेसन भयो कि। पञ्चले सोचे पञ्चभेली सोचे, पञ्चभेला सोचे होइन, राप्रपाले के सोचे हाम्रा मान्छेहरू सोचे, दुर्गाले के सोचे हाम्रा मान्छेहरू सोचे होइन, सबैले आफ्नो आफ्नो मान्छे सोचे कि। तर उनले के बुझेनन् भनेपछि त्यहाँ 70-80% युवाहरू जम्मै सरकारको अहिलेको बेतिथिबाट, करप्सनबाट, सरकार जुन किसिमको सञ्चालन भइरहेछ त्यसबाट रिसाएर गएका हुन् कि तिनीहरू, फ्रस्ट्रेटेड जनसङ्ख्या हो कि।
फ्रस्ट्रेट है।
र ती अनुहार हामीले पहिलादेखि भन्दैछौँ, तिनीहरूले अनुहार खोजिरहेछन् कि। ती अनुहार खोज्ने विभिन्न कारण छन्, देशको के भन्छ जुन गरिमाको कुराहरू छ र लगायतका बेथितिका कुराहरू छन्, गरिमाको कुरा पनि जोडेको छ नि यहाँ त। देश एकदमै गरिमा भएन, देशको इज्जत भएन भन्ने पनि कुराहरू आइरहेछ नि। त्यसले त विभिन्न अनुहार खोजिरहेको छ, कहिले रविको उसमा अनुहार देख्छन्, कहिले दुर्गाको उसमा अनुहार देख्छन्। अब त्यो दिन पनि अभिभावकको रूपमा राजाको अनुहार देखे कि म भन्न सक्दैन, यो अहिले पनि त्यो अनुहार फेला पर्यो कि अहिले पनि अनुहार खोज्दैछन् कि भन्ने भयो होइन। र सरकारले के सोच्यो भनेपछि यी जम्मै राजावादी हुन् भन्ने सोच्यो, ती जम्मै राजावादी होइनन्। र इभन म भन्छु तपाईँको, जुन त्यो 15 गते आन्दोलन आएको छ नि, त्यो दिन मेरो धेरै पत्रकारहरू यो जर्नलिस्टहरू फिल्डमा भएको धेरै सब कुरा भएको छ, मेरो 7-8 जनासँग कुरा भएको छ, 6 कि 7 जनासँग कुरा भएको छ मेरो। उनीहरूको भनाइ पनि के छ भनेपछि राजाको समर्थनमा आन्दोलन पनि छैन कि, सरकारको विरोधमा आन्दोलन के भन्छ यो नाराहरू बढी छ भन्छ कि उनीहरूले, सरकार विरोधमा नारा छ। त्यो फ्रस्ट्रेसन हो। र डरलाग्दो के हुन्छ, त्यो समूहलाई कसैले गलत मान्छेले कहीँ लिड गरिदियो, गलत अनुहारले तानिदियो भनेपछि डरलाग्दो हुन्छ कि। किन हेर्नु भएन दुर्गा
यो त्यो तोडफोड गर्नेमा 25-30 जना समूहमा जम्मा भएर त्यो तोडफोड आगजानी लुटपाटहरू भए भनेर नेपाल प्रहरीले पनि भन्यो होइन।
होइन भएको छ र त्यहाँ घुसपेट भएको छ भनेर मैले पहिलो दिन पनि भनेको छु। किनकि तपाईँले हेर्नुभएको होला हरेक आन्दोलनमा, चाहे त्यो 46 सालपछि होला, हरेक आन्दोलनमा जब तोडफोड हुन्छ हरेक पार्टीले यो सब प्रयोग गरेका छन् र त्यहाँ घुसपेट भएको देख्यो पनि छ फेरि। किनकि त्यो पार्टीलाई बदनाम गरिदिनुको लागि या के भन्छ त्यो पार्टीलाई आन्दोलन डाइभर्ट गरिदिनुको लागि पनि घुसपेटहरू भएको छन् कि। अब त्यो दिन के सुन्तला के भन्छ भारभटनी लुटेको छ, आगो लगाइएको छ, दुनियाँ भएको छ नि। अब सबै त्यही आन्दोलनमा आएका मान्छेहरू हुन् र त्यो पनि एउटा शङ्काको विषय हो कि। त्यसले गर्दाखेरि के भने यो यसबाट जोगिने फेरि पार्टीको जिम्मेवारी पनि हो होइन, पार्टीको जिम्मेवारी पनि हो नि त। किनकि आन्दोलन तपाईँले कल गरिसकेपछि त्यो आन्दोलन उसले जिम्मेवारी लिनु पऱ्यो नि त।
त्यसको जिम्मेवारी पनि लिनु पर्यो।
ऊभित्र छिरेर तपाईँको आगो लगाइन्छ भनेपछि लुटपाट हुन्छ भने ती मान्छे तपाईँको होला नहोला, त्यहाँ त अरू अरू पार्टीको मान्छे पनि निस्किरहेको छ नि त। तर जिम्मेवारी त तपाईँको कार्यक्रम पछिको जिम्मेवारी हो नि त। त्यसले गर्दाखेरि के भने चाहिँ अब यो राप्रपाले गर्दा यी कुरा राप्रपा पनि जोगिनुपर्छ कि त्यहाँ घुसपेट नहोस्। फेरि त्यहाँ के हुन्छ, प्रोभोक गरिदिने खालको हुन्छ, त्यहाँ भिडमा आएर शान्त बसेको उसलाई चाहिँ प्रोभोक गरिदिने।
अब जस्तो यो राजावादी आन्दोलनको चर्चा गरौँला, यो अहिलेसम्म नभएको आन्दोलनमा जस्तो पत्रकारहरूलाई मारियो होइन, कतिको खुट्टा भाँचियो, धेरै जस्तोको यो इक्विपमेन्टहरू ध्वस्त गराइएको छ। यो एग्रेसिभ भएर पत्रकारहरूमाथि यो खनिनुमा चाहिँ होइन, साँच्चै यो पत्रकारिता सही बाटोमा छैन भन्ने सङ्केत बुझ्नुपर्छ कि यो आन्दोलनको परिणाम भन्ने बुझ्नु?
फेरि पत्रकारिता पनि चेत्नुपर्छ है। यो जुन इन्डियाको गोदी मिडिया भन्छ नि, यता यहाँ पनि केही मिडियाहरू गोदी मिडिया हुन थाल्यो कि भन्ने अहिले तपाईँ बहस सुरु भएको छ है। फेरि त्यो बहस पनि फेरि राम्रै मिडियाहरूले गरिरहेको छन्, फेरि त्यो बहसहरू आइरहेछ, मैले हेरिरहेको छु। त्यो इन्डिया गोदी मिडिया गोदी यहाँ भइरहेछ। त्यो भएपछि के हुन्छ, पत्रकार पनि सुरक्षित हुँदैन नि त। अब तपाईँ कुनै पक्षलाई लिएर तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ फिल्डमा गए तपाईँ टार्गेट हुने सम्भावना रहन्छ नि त। अब भिडमा गएपछि के हुन्छ, के भन्छ, प्रहरीले पनि तपाईँले दुश्मन ठान्ने, सुरक्षा निकायले ठान्न सक्छ नि। यी त जम्मै भिडका मान्छेहरू यिनीहरू हाम्रो खालि खेदो मात्रै खोज्छन्, हामीले बन्दुक पड्का मात्रै खिच्छन्, हाम्रो कमजोरी मात्रै खिच्छन्। भनेपछि के हुन्छ, प्रहरी पनि फेरि एउटै दिमागको छैन, त्यही समाजको उत्पत्ति हुन् तिनीहरू, तिनीबाट पनि तपाईँलाई के क्षति हुन सक्ने सम्भावना भयो। अर्कोतिर के छ भनेपछि अब राजावादी आन्दोलनमा तपाईँ जाँदै हुनुहुन्छ भनेपछि कहीँ तपाईँमा फेरि गोदी मिडियाको ट्याग लाग्दियो भने तपाईँ पनि त असुरक्षित हुने सम्भावना त रह्यो नि त। पत्रकारिता भनेको तपाईँको कमसेकम कुनै प्रति बायस नभएर स्वतन्त्र रूपमा गर्ने काम हो नि यो त। तर हाम्रो यहाँ कस्तो देख्यो भनेपछि अब सङ्घ सङ्गठनले गर्दाखेरि पनि त्यो कुरा लिएर आएको हो कि यहाँ त आफ्नो आफ्नो मिडिया के भन्छ पार्टीको आफ्नो आफ्नो सङ्घ सङ्गठन छ नि त।
पत्रकारिताकै कमजोरी बढी छ यो यस्तो हुनुमा।
बढी भन्दैन म, किनकि हाम्रो यहाँको साउथ एसियामा अहिले पनि म के भन्छु भने कुनै पनि इस्यु आयो भने अहिले विपक्षको भूमिका पनि पत्रकार यो के भन्छ हाम्रो मिडियाले अपनाइरहेछ। र कुनै ठुलो इस्यु आयो भने के भन्छ यो पत्रकार तपाईँ गोलबन्द भएको पनि देखिरहेको छु। तर अहिलेको मैले के देखेँ भने केही मेन स्ट्रिम मिडियाले अस्तिको राजावादी कार्यक्रमको बारे रिपोर्टिङ गरेका छैन नि त। या प्रहरीले गरेका ज्यादती होला, या प्रहरीबाट कमजोरी होला, या जुन त्यो के भन्छ खालि केमा गयो भनेपछि जुन त्यो कार्यक्रम गर्ने छ त्यसको मात्रै कमजोरी खेदो खान थालियो कि। कमजोरी सबैको पक्षको छ नि त। जुन हामीले कुरा गऱ्यौँ अहिले सरकारको कमजोरी छैन भन्नुहोस् त, सरकारले प्रभोक गरेको। अर्को दिन तपाईँले सरकारको विज्ञप्ति देख्नु भएन भन्नुहोस् त, सरकारको पार्टीले निकालेको विज्ञप्ति 6वटा सङ्घ सङ्गठनले धम्कीको भाषामा छ कि, र आज आन्दोलन निकाल्छ, अर्को दिन तपाईँको आफ्नो शक्ति किन प्रदर्शन गर्नु पर्यो पार्टीले भन्नुहोस् त, त्यो जरुरी छ? त्यो त प्रोभोक गरेको हो नि त। यस्ता कुराहरूको बारेमा तपाईँको पत्रकार मिडियाले बोल्नुपर्छ कि
सत्ता पक्षको जो दम्ब, जो झन्डै 2/3 नजिकको जो दम्ब छ, यो बालेन होइन, त्यसपछि गएर हाम्रो कुलमान घिसिङ, अब जस्तो रवि लामिछाने, यिनीहरूमाथि पनि देखिरहेको छ। भलै तिनीहरूको क्रियाकलापहरू त्यो प्रक्रियाहरू गलत नहोलान्, तर त्यो जो प्रक्रियामा जाने कुरा छ त्यो अलिक बढी कठोर भयो, दम्ब देखायो भन्ने छ। त्यो त्यसरी बुझ्दा पनि हुन्छ सरकारको यो।
होइन, उहाँहरू पनि आफ्नो ठाउँमा उभिनुपर्छ, सही सही ठाउँमा त उभिनु पऱ्यो नि त। अब जस्तै बालेनकै कुरा गरौँ, बालेन मलाई मन पर्ला, तपाईँलाई मन पर्ला होइन, मन पर्ला आफ्नो ठाउँमा छ। तर एउटा चिज के हुन्छ भनेपछि तपाईँले कम्प्लिटली ढोका थुनेर बस्न पाइन्छ भन्नुहोस् जनप्रतिनिधि भएपछि तपाईँले भेट्नै नपाउने। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ या तपाईँ फुटबल खेलाडी हुनुहुन्छ भने तपाईँ फुटबल त मैदानमा आएर खेल्ने होइन भन्नुहोस् त, कोठाभित्र फुटबल खेल्ने, कोही भेट्न नपाउने, कोही के गर्न नपाउने। र अस्तिको मलाई चित्त नबुझ्यो किन मलाई थाहा पनि भएको इस्यु हो त्यो, जुन टावरवाला जुन इस्यु आइरहेछ नि, यो समिति गठन गरे उहाँले आफै, समिति गठन गरेपछि उहाँले स्वीकृति दियो, कागज फेला पऱ्यो जुन अस्ति प्रशासनिक अधिकृतको उसमा 5 लाख जरिवाना गरेर स्वीकृति दिने भनेर त्यो पत्र मैले देखेको छु। मैले पत्र त्यो पत्र के भन्छ कार्यान्वयन गर्दाखेरि उहाँले हटाइएको हो नि त। समितिले त्यो पत्र फेला पर्यो, त्यो प्रतिवेदन बुझाउँदाखेरि प्रतिवेदन नबुझ्ने, त्यो चिठी हटाएर प्रतिवेदन लिएर भन्ने होइन। यस्ता कुरा त उहाँले पनि गरिदिनु भयो नि त। यदि तपाईँले काम गर्दाखेरि तपाईँसँग केही कमजोरी भएको छ भने त्यो कमजोरी त स्वीकार गर्नु पऱ्यो नि त। किनकि अहिले सबभन्दा ठुलो इस्यु भनेको तपाईँको टावरको इस्यु त भइरहेछ अहिले। अब मेयर एकतिर भाग्ने, उपमेयर एकतिर, प्रशासनिक अधिकृत के भन्छ ताला तोडेर भित्र छिर्ने, त्यो केबाट हो भनेपछि उसबाट त्यसको मैले हेरेको छु छानबिन समितिसँग त्यो चिठी छ भन्नुहोस् त। यदि तपाईँले चिठी म तपाईँले स्वीकृति दिनुभएको छ भनेपछि त्यो त एक्सेप्ट गर्नु पऱ्यो नि त।
जस्तो बालेनसँग मिलेर कुराकानीबाट सरसल्लाहबाट पनि उहाँलाई लग्न सकिन्थ्यो, तर त्यो जो बल जफ्ती गरियो नि, बालेनको प्रक्रिया आफ्नो ठाउँमा छ, उनको आलोचना भइरहेकै छ होइन, तर त्यो जो प्रक्रिया जनप्रतिनिधिहरूले गरे त्यो चाहिँ ठिक भएन।
होइन, मलाई अन्यथा लागेन त्यो कुरा।
सरकार
मलाई किन अन्यथा लागेन भनेपछि हामीले यति प्रमाणको कुरा गरिरहेको छौँ नि, यी प्रमाणिक कुराहरू हुन् होइन। यी प्रमाणिक कुरालाई तपाईँले मान्नुहुन्न र तपाईँ भाग्दै हिँड्नुहुन्छ भनेपछि त यो गरेमा के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
त्यो अन्तिम उपाय नै त्यही थियो।
अन्तिम उपाय त्यही हो त्यो। किनकि प्रशासकीय अधिकृतमाथि जुन तपाईँले व्यवहार गर्नुभयो त्यो लजिकल छैन मेरो भनाइ हो कि। जुन उहाँले जुन स्वीकृति दिनुभयो त्यो लजिकल छ त्यो। किन तपाईँ गएर हेर्नु त्यो सार्वजनिक पनि भएको छ त्यो चिठी त। मैले पत्रको मैले कपी देखेँ कि मैले समितिमा जुन 3 सदस्य समिति छ नि त्यसमा हाम्रो मित्रहरू हुनुहुन्छ कि त्यसमा थाहा हुन्छ नि हामीलाई पनि त्यो कुरा त।
अब जस्तो अगाडि अब भोलिबाट पनि सुरुवात हुँदैछ होइन राजावादीहरूको आन्दोलन, यो आन्दोलन चाहिँ विदेशीहरूको सहयोग हस्तक्षेप छ भनेर राजालाई जो आइरहेको छ, कुराहरू उठिरहेको छ, यसमा कति सत्यता छ या फेरि जनताहरू स्वतःस्फूर्त रूपमा त्यो आन्दोलनमा सहभागी भइरहेको छ?
होइन, यो एउटा चिज के हो भनेपछि जनतामा सन्तुष्टि छ, तिनीहरू अनुहार खोज्दै गइरहेछन् र अरूको कुरा सुन्दै गइरहेछन्। यसबाट सरकार पनि चेतिनुपर्छ होइन। भोलि दिन यदि ठुलो आमसभा भयो भने पनि ती जम्मै राजावादी होइनन् कि, त्यो कुरा सुन्न गइरहेछ नि। पहिला पहिला हामीहरू के भन्छन् भने चाहिँ विभिन्न पार्टीको कुरा सुन्न जान्थ्यो नि, त्यस्तै त हो यो पनि होइन। अनुहार खोज्ने हो नि को सही छ को गलत छ भने एउटा कुरा त्यो जोगिनुपर्छ। अब सरकार छैन भने पनि सरकार चाहिँ छ है, हाम्रो दक्षिणको सरकार छ भन्छु म। राजामा होला नहोला एउटा कुरा भयो, तर हिन्दूको इस्यु त तपाईँ चर्को रूपमा आइरहेछ नि त, हो कि होइन भन्नु त? जुन किसिमले यहाँ हिन्दूवादी सङ्घ सङ्गठन अहिले फलिफुलिरहेछन्, ठुल्ठुलो रूपमा गइरहेछन्, त्यहाँ पारीका तपाईँको हिन्दूवादी जो नेताहरू ठुल्ठुला नेताहरू नेपालमा आउँछन्, कार्यक्रमहरू गर्छन्, त्यसले कुनै न कुनै म्यासेज दिन्छ कि उनीहरूले स्वीकार त प्रश्न कहाँ स्वीकार गर्छ यो जुलुस हामीले निकालेको भनेर, हाम्रो समर्थन भएको भनेर स्वीकार्दैन नि। कति कुरा के हुन्छ नि, जुङ्गा हल्लियो कुरा बुझ्यो भन्छ नि हामीहरू, त्यो त्यसबाट पनि बुझ्नुपर्छ। जस्तै दक्षिणको म्यान्डेटमा अहिलेसम्मको मैले हेर्दाखेरि हिन्दू उनीहरूको म्यान्डेट हो, सरकारभन्दा पनि त्यहाँका धार्मिक सङ्घ सङ्गठन या जुन आरएसएसहरू उनीहरूको म्यान्डेट हो हिन्दू, इन्डिया पनि हो यहाँ पनि हो, तर राजा उनीहरूको म्यान्डेटमा देखिन्न होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यी कुरा चाहिँ बुझ्नुपर्छ।
अब यो आन्दोलनहरूमा नेपाल प्रहरीहरूले जो अन्डर एस्टिमेट गरिरहेको छ अहिलेसम्म, अब कसरी बढ्नुपर्छ? अन्तमा छ नेपाल प्रहरीलाई।
होइन, यो सरकारको पनि जिम्मेवारी नेपाल प्रहरीले मात्र सक्दैन कि, किनकि कम क्षति हुने साधन त दिनु पऱ्यो नि, बेत क्वालिटी त दिनु पऱ्यो नि होइन, त्यसले रबर बुलेट त दिनु पऱ्यो नि। अब यो के भन्छ जुन हामीले कुरा गऱ्यौँ नि, यो कम क्षति हुने रबर बुलेटहरू त दिनु पऱ्यो नि त, टियर ग्यास पनि नयाँ दिनु पऱ्यो नि त। अब फेरि अस्तिकै साधन बोकेर पठायो भने के हुन्छ भनेपछि भोलि दिन फेरि त्योभन्दा ठुलो क्षति होला र त्यसको फेरि बलिको बोका को भन्ने प्रहरी बलिको अब बोका बन्छ, किन सरकार त भन्दैन नि त, हो कि होइन भन्नु त? फिल्डमा त प्रहरी छ र जनताको आक्रोश पनि त सरकारप्रति जुन आक्रोश त ऊ बाटोमा त उसले झेल्नुपर्छ नि त। त्यसले गर्दा के छ भने सरकारले यो कुरा बुझ्नुपर्छ। यदि भोलि दिन अवस्था प्रहरीमाथि ब्लेम बढी आउन थाल्यो, अवस्था के भन्छ यसैले ट्याकल गर्नु पर्ने भयो हात हतियारबाट भनेपछि अघि हामीले जुन कुरा गऱ्यौँ नि, प्रहरी चाहिँ फेरि चुप लागेर बसिन्छ।
हस्, सरको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।